आवत जावतमा अवरोध पुग्ने गरी पार्किङ गर्ने 4218 जना, जथाभावी सवारी मोड्ने 10,080, ढोका खुल्ला गर्ने 3806, एकतर्फी वान वे चलाउने 841, जथाभावी हर्न बजाउने 808, लेन अनुशासन पालन नगर्ने 799, जथाभावी पिक एन्ड ड्रप गर्ने 3566 र अन्य 6342 गरी जम्मा 20,433 सवारी चालकलाई चाहिँ हामीले विशेष अभियान अन्तर्गत कारवाही गरेका छौँ।
यसरी ट्राफिक महाशाखा प्रमुख भीमप्रसाद ढकालले उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी प्रगतिको फेहरिस्त सुनाए। पछिल्लो समयमा उपत्यकाका सडकमा ट्राफिक लाइट र सङ्केतको व्यवस्थाका साथै नियम पालनामा कडाइले साविककै पूर्वाधारमा ट्राफिक व्यवस्थापन केही सहज देखिएको छ। यद्यपि लक्ष्य अनुसार भने व्यवस्थापन र दुर्घटना न्यूनीकरण हुन सकेको पाइँदैन। न्यूनीकरणमा चुनौती बनेको सवारी दुर्घटनाबाट चालु आर्थिक वर्षको 7 महिनामा मात्र 104 जनाले ज्यान गुमाएका छन्। यद्यपि लक्ष्य अनुसार व्यवस्थापन र दुर्घटना न्यूनीकरण भने हुन सकेको पाइँदैन। न्यूनीकरणमा चुनौती बनेको सवारी दुर्घटनाबाट चालु आर्थिक वर्षको 7 महिनामा उपत्यकामा मात्र 104 जनाले ज्यान गुमाएका छन्। गत वर्षको यही अवधिको तुलनामा दुर्घटना 150ले घटेको ट्राफिक प्रहरीले जनाएको छ। उपत्यकामा चल्ने करिब 12.5 लाख सवारी साधनको अनुगमन गर्न 1400 ट्राफिक प्रहरी खटिएका छन् भने विभिन्न स्थानमा गरी 1784 सीसीटीभी क्यामेरा जडान गरिएको छ। तैपनि आधुनिक प्रविधि र जनशक्तिको अभाव भोग्नु परेको बताउँदै आएको ट्राफिक प्रहरीले पौष 1 देखि 3 महिने ट्राफिक उज्यालो नाम दिएर अभियान नै सञ्चालन गरेको छ। जस अन्तर्गत करिब 2 महिनामा नियम उल्लङ्घन गर्ने 20,433 सवारी चालक कारबाहीमा परेका छन्।
सचेतना पनि गरेका छौँ, चेक जाँच पनि गरेको छौँ, टाइमिङ पनि तोकेको छौँ होइन। र फर्दर हामीलाई पनि यो के छ भने ट्रिपरको कुरालाई चाहिँ हामी अलिक सक्रियता साथ लाग्नुपर्छ भन्ने लागेको छ। र यहाँले भनेअनुसार जुन अहिले हामी प्रशिक्षण गर्दैछौँ नि 5000 मान्छेलाई, त्यसमा चाहिँ टिपर चालकहरू पनि सबैलाई त्यो विषयमा चाहिँ हामी एउटा अनुशिक्षण पनि सञ्चालन गर्छौँ। र टाइमिङ त मैले भनिहालेँ, त्यो टाइमिङलाई चाहिँ म्यानेज गर्ने कुराहरू छ। र अर्को चाहिँ पार्किङको कुरा पनि छ। र राति हामीले डेली चाहिँ 1-2 घन्टा चाहिँ त्यो एकदमै त्यो लाइट कडा गरेर हिँडाउने अनि स्पिडमा कुदाउने कुरालाई पनि डेली हामीले हेरिराखेका छौँ होइन, कानुनी दायरामा पनि ल्याएका छौँ र उहाँहरूलाई सम्झाएका पनि छौँ। र यो विषयमा हामी एलर्ट छौँ। हामी आगामी दिनमा यस विषयमा चाहिँ अझ सक्रियताका साथ लाग्छौँ हामी।
ट्राफिक प्रहरीको अनुपस्थितिमा नियम उल्लङ्घन गर्ने 150 जना चालकलाई सीसीटीभी फुटेजको माध्यमबाट कारबाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक नियम उल्लङ्घन र दुर्घटनामा केही कमी आए पनि अझै सोचे जस्तो प्रगति हुन नसकेको भन्दै ट्राफिक प्रहरीले चालकको लापरवाही र मदिरा सेवन, क्षमताभन्दा बढी भार र सडकको अवस्था दुर्घटना न्यूनीकरणमा प्रमुख चुनौती बनेको बताएको छ। तीव्र गति, लापरवाही, अस्पष्ट नम्बर प्लेट जस्ता कारणले बढी दुर्घटना निम्त्याइरहेका ट्रिपरको हकमा भने बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म उपत्यका प्रवेशमा रोक लगाउन बाहेक अर्को व्यवस्था ट्राफिकले गर्न सकेको छैन। क्यामेरा पर्सन सुरज खड्काका साथमा मनोज जोशी, काठमाडौँ।
3 गुणे हुँदै।